काठमाडौँमा त यति धेरै क्राउडेड हुन्छ अनि नोइजहरू भइरहन्छ। यहाँ आउँदाखेरि चाहिँ पिसफुल टाइपको इन्भाइरोमेन्ट भएर चाहिँ हामीलाई रमाइलो लाग्यो।
यो विष्णुमती नदीको उद्गम स्थलसम्म पुग्नको लागि म त्यस ठाउँमा जाँदैछु।
म जति आएँ नि होइन त्यति नै कम भएको जस्तो लाग्छ कि हुन्छ नि। जतिसुकै अब संसारमा स्ट्रेसहरू छ नि होइन, यता आएपछि त I feel like होइन टु मच पिस होइन, मलाई रमाइलो लाग्छ कि यो ठाउँ।
पैदल बाटो हिँड्दै आएपछि थकाइ मार्ने यहाँ प्रतीक्षालय पनि निर्माण गरेर राखिएको छ। नयाँ नयाँ नै रहेको छ भने यहाँनिर सिमेन्टीहरू पनि यहाँ राखिएको छ। यो कुरा पनि यहाँहरूलाई यसरी म जानकारी गराउन लागिरहेको छु। र यहाँ ठाउँ ठाउँमा अब सूचनाहरू पनि यहाँ यसरी टाँसिएको छ र यहाँ प्रष्ट हुने हिसाबले यसरी सूचना बोर्ड पनि यहाँ राखिएको छ। यो पनि यहाँहरूले यसरी हेर्न सक्नुहुनेछ। अब यहाँबाट यसरी यो बाटो पनि हामी यता जान सक्छौँ। यो चाहिँ हामी नागी गुम्बातिर हामी यसरी जान्छौँ। यो बाटो, यो नागी गुम्बा यहाँबाट 1 घन्टा 30 मिनट लाग्छ भनेर यहाँ बोर्डमा लेखिएको छ। अब हामी यता नागी गुम्बातिर नगएर हामी चाहिँ अब यता यो बाटो जानेछौँ। म उकालो लागेँ। यहाँहरूलाई ठाउँ ठाउँको जानकारी म गराउनेछु, बाटोघाटो त्यहाँका दृश्यहरूलाई। अहिले म यो उकालोको बाटो 12 बजेर 15 मिनट भएको छ मेरो घडीमा। अब म त्यस ठाउँमा पुग्नलाई कति समय लाग्छ म यहाँहरूलाई जानकारी गराउनेछु। ठाउँ ठाउँमा अहिले यसरी फलामे बारहरू अथवा ढुङ्गा अछ्याएर ठाउँ ठाउँमा यसरी सेफ्टी बार पनि यसरी बारिएको रहेछ र यस्तो अकर भएर हामी जानुपर्ने हुन्छ। जुन अघिको प्रतीक्षालयबाट म अलिकति 5-10 मिनटको बाटो उकालो चढिसकेपछि अलिकति तेर्सो बाटो आइसकेपछि हामी यहाँ एउटा खोला भेट्छौँ। अब यो खोलाको बाटो भएर हामी यसरी यो भित्र छिरेर हामी जानुपर्ने हुन्छ। सङ्लो सुन्दर पानी, सफा पानी यहाँ हामी यसरी देख्न पाउँछौँ। यो यता पनि पहरा, उता पनि पहरा, पहराको बिचबाट यो यसरी विष्णुमती नदी चाहिँ यसरी आइरहेको हामी देख्न पाउँछौँ भने यता माथितिर अब तोरणहरू पनि यसरी ध्वजाहरू टाँगिएको छ। म अगाडि बढ्दैछु, म निरन्तर अगाडि बढ्दैछु। यहाँहरूलाई यस ठाउँको दृश्य अवलोकन गर्नुहोला, म देखाउँदैछु। यो विष्णुद्वारतिर आउँदै गर्दाखेरि हामी यसरी मठ मन्दिरहरू यो ओडारको फेदहरूमा भगवानहरूले बास गरेको दृश्य पनि हामी यहाँ यसरी दृश्यमा अथवा भिडियोमा यहाँहरूलाई जानकारी गराइरहेको छु। यहाँ भित्ताभरि भगवानहरूका मूर्तिहरू रहेका छन्। यहाँहरूले यस ठाउँमा आउँदाखेरि यी कुराहरू पनि हेर्न र दर्शन गर्न नछुटाउनुहोला।
मेरो नाम चाहिँ उषा ढुङ्गाना अनि मेरो घर चाहिँ खासमा तनहुँ हो, अहिले चाहिँ बसाइ बानेश्वर छ।
मेरो नाम चाहिँ समीक्षा चौधरी, म चाहिँ प्रोभिन्स नम्बर 1बाट हो, अहिले चाहिँ बानेश्वरमा बस्छु।
मेरो नाम चाहिँ साव्या घिमिरे, म चाहिँ ललितपुरबाट हो।
म चाहिँ वर्षा पौडेल, म चाहिँ अर्घाखाँचीबाट हो।
मेरो नाम चाहिँ स्वीकृति पहाडी हो, मेरो घर चाहिँ रौतहट हो, म चाहिँ अहिले बानेश्वरमा बसिरहेको छु।
मेरो नाम चाहिँ प्रंसा ढकाल हो, मेरो घर झापा, अहिले बानेश्वरमा बस्छु।
हजुर।
हजुरहरू पनि डिफ्रेन्ट ठाउँबाट हुनुहुन्छ अनि साथीहरूसँग रमाइलो गर्न चाहनुहुन्छ भने चाहिँ लाइक यो ठाउँ चाहिँ एकचोटि चाहिँ भिजिट गरिदिनु होला, एकदमै
हजुर, एकदम रमाइलो छ, राम्रो छ।
आफ्नो लभ वानहरूसँग चाहिँ।
र मैले सोध्न छुटाएको र हजुरहरूलाई भन्न मन लागेको कुराहरू केही छ कि?
त्यस्तो केही छैन। हामी त्यही सजेस्ट गर्न चाहन्छौँ कि हजुरहरूलाई एकदम पिसफुल माइन्ड चाहिएको छ भने एकचोटि चाहिँ यो प्लेस भिजिट गर्नुहोस्।
रिफ्रेसमेन्ट माइन्ड चाहिन्छ भने चाहिँ एकचोटि चाहिँ भिजिट गरिदिनु।
हजुर।
हुन्छ, हजुरहरूले यो समय उपलब्ध गराएर र यहाँका बारेमा हाम्रो दर्शक श्रोताहरूलाई जानकारी गराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ है त।
Welcome.
यी कञ्चन पानी अनि छङछङ गरेर यसरी बग्दै झरिरहेको दृश्यहरू पनि यहाँहरूलाई म देखाउँदै छु। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको यो घना जङ्गलको बिचबाट यसरी विष्णुमती नदी चाहिँ बग्दै आइरहेको छ भने यो विष्णुमती नदीको उद्गम स्थलसम्म पुग्नको लागि म त्यस ठाउँमा जाँदैछु। विष्णुद्वार पुगेर त्यहाँको दृश्यहरू पनि म यहाँहरूलाई देखाउने छु। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँहरूले घरैमा बसेर अनि यहाँको बारेमा पनि तपाईँहरूले जानकारी लिनुहोला। म यसरी यो जङ्गल खोल्सी को बाटो भएर हिँडिरहेको छु। एक्लै यो बाटोमा यसरी हिँडिरहेको छु। हेर्नुहोस् त, अघि एउटा दुईवटा भाइ बहिनीहरू भेटेको थिएँ, तर उहाँहरू चाहिँ आउने भन्दा पनि डुलेर फर्किसक्नु भएको रहेछ। र मैले सोचेको थिएँ अब साथीहरू पनि आउँछन् होला डुल्नको लागि, साथीहरू पनि भेटिन्छ होला भन्ने विचार गरेको थिएँ, तर कोही अघि कोही पछि भइयो। त्यसले गर्दाखेरि म अहिले एक्लै नै यसरी हिँडिरहेको छु। यो खोला है, यहाँहरूलाई जस्तै हाम्रो काठमाडौँ उपत्यकाभित्र धेरै धार्मिक नदीहरू बग्ने गर्दछ। बागमती, शेषमती, नागमती अनि विष्णुमती लगायत अन्य धेरै धार्मिक नामबाट बग्ने नदीहरू रहेका छन्। त्यसैमध्येमा योभन्दा पहिला बागमती नदीको उद्गम स्थल बागद्वारमा पुगेर बागद्वारको पनि मैले भिडियो बनाएर बागमती नदीको उद्गम स्थल बागद्वारको पनि भिडियो बनाएर मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। र कतिले त्यो भिडियो हेर्नुभयो, कतिले हेर्नु भएन होइन। यदि हेर्नुभएको छैन भने लुकेका कथाहरू युट्युब च्यानलमा सर्च गरेर हेर्न सक्नुहुनेछ। हामी लगभग उद्गम स्थलको नजिक नजिक पुग्न आँटेका छौँ। ठाउँ ठाउँमा यस्ता प्राकृतिक नेचुरल ओडारहरू पनि यहाँ यसरी रहेका छन्। विष्णुद्वारको उद्गम स्थलको नजिकबाट पानी उम्रेका ठाउँहरू पनि हामी यसरी देख्न सक्छौँ। मेरो पछाडि ब्याकग्राउन्डमा यसरी झरना झरिरहेको छ। यो झरना झरिरहेको स्थान र ठाउँ भनेकै विष्णुमती नदीको उद्गम स्थल विष्णुद्वार रहेको छ भने अब यहाँदेखि माथि हामी जान सक्दैनौँ र यहाँभन्दा माथि जानको लागि कुनै एक्सिसहरू पनि छैन। र यहाँहरूलाई यो समुद्री सतहबाट लगभग 1800-1900 मिटरको उचाइमा रहेको यो विष्णुद्वार र विष्णुमती खोलाको उद्गम स्थलको बारेमा मैले यहाँहरूलाई जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।